दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। चितवनमा रवि लामिछाने भई आक्रोशित, शरीरमा विष बोकेर बाँचेको छु, जेन्जीको रगत खेर जान दिन्न। एकाएक सरकारमा रवि लामिछानेको शानदार इन्ट्रीको तयारी। नेकपा शक्ति प्रदर्शन यो नै अन्तिम हुन सक्छ कि के हुन सक्छ? काठमाडौँमा नेकपा नेपाली कम्युनिस्ट पार्टीले निकाल्यो शक्ति। श्रम, उत्तेजना र आवेगमा ओलीको यात्रा भत्किन सक्छन् ओलीले निर्माण गरेका केही मानकहरू। चितवनमा विशेष सम्बोधनपछि केपी शर्मा ओली काठमाडौँ, रवि लामिछाने काठमाडौँतर्फ ओलीद्वारा सैनिक कुशासनको किन हुँदैछ खोजी, यसबारेमा पनि विशेष अपडेट। जेनजी र महिला सहित बढीमा 5 जनाको नाम सिफारिस गर्न नेकपाको सर्कुलर। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने अब एक ठाउँ आउने चर्चा। सरकारले पनि गर्यो यस्तो घोषणा। निर्वाचनबारे विशेष जानकारी आजको समाचारमा रहनेछ। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर काम गर्ने मन्त्रीमा पर्छन् कुलमान घिसिङ। यतिखेर उनले काम नगर्ने ठेकेदारहरूका मुद्दा धमाधम तोडिदिएका छन्। यसमा तपाईँको आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ, किनकि उनले गरेका कामले देशैभरि प्रशंसा पाइरहेका छन् र उनलाई सलाम कुलमान घिसिङ भनिरहेका छन्। विद्युत प्राधिकरणको निर्देशक हुँदा पनि उनले राम्रै काम गरेका थिए र उनलाई बारम्बार उनको काममा भाँजो हाल्ने काम तत्कालीन सरकारले समेत गरेको थियो। त्यसमा पनि पछिल्लो समयमा उनी अहिले ऊर्जा मन्त्री समेत भएका छन्, जसले गर्दा पनि कुलमानको व्यापक रूपमा चर्चा भइराखेको छ। यता भने धरोटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त भइसकेपछि यतिखेर राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। पार्टी सभापतिको जिम्मेवारीमा फर्काइसके अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नुपर्ने लामिछानेको विश्लेषण छ। त्यही भएर नक्कु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायत नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मङ्सिरसम्म यी उनीहरूबीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार कुलमान घिसिङले सुरुमा राजसभा सभापति मागेका थिए। सो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नक्कु पुगेर रवि लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई रवि लामिछानेले अस्वीकार गरे। रवि लामिछाने थुनामा रहेकाले राजसभा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग थियो। यसमा पनि राजसभाको वार्ता टोली तयार हुन सकेन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किएर उनीहरूले एकताको प्रक्रिया रोके। राजसभासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकैले मिलेर जाने योजना सफल नभएको उनीहरूले तर्क गर्दै आएका थिए। उच्च अदालतको आदेशसँगै रवि लामिछानेले हिजो थुनामुक्त भएपछि नेपाली राजनीतिमा भूकम्प गएको छ। अब उनले उनेपासँग मिल्ने विषयलाई फेरि अगाडि बढाउने र लामिछाने नै त्यसको अगुवाई गर्ने राजसभाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताएका छन्। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढ्ने उनको भनाइ छ। यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भएको छ। अब कुलमान र बालेन शाहसँग भेटघाट गर्न पनि सहज भएको छ। अहिले भएका प्रगतिमा आधारित भएर रवि लामिछाने सभापतिलाई ब्रिफिङ भएपछि यो प्रक्रियालाई उहाँले नै अगाडि बढाउनुहुन्छ। रूपन्देहीबाट शुक्रबार मात्रै थुनामुक्त भएर लामिछाने चितवनसँगै काठमाडौँ पुगेका छन् भने यतिखेर उनलाई भ्याइ नभ्याइ छ। उनी त्यसपछि उनले केही जेनजीसँग पनि भेटेका छन् र अनि कुलमान घिसिङ बालेन शाहसँग संवादको लागि तयारी अवस्थामा रहेको बताइएको छ। लामिछाने नभएकैले कतिपय निर्णय समेत गर्न नसकिएको विराज भक्त श्रेष्ठले बताए। कतिपय विषय टप लिडरहरू नै बसेर संवाद गरी टुङ्गो लगाउनु पर्नेहरू हुन्छन्। महत्त्वपूर्ण पदको सेयरिङको विषय पनि छन्। हाम्रो सभापति थुनामा रहँदा भेटघाट गर्ने परिस्थिति पनि कम भयो। उहाँ बाहिर आएपछि अब सकारात्मक बाटोमा जाने देखिएको छ। पुराना दलहरू अब एकाएक मिल्न थालेपछि नेपाली राजनीतिमा निकै ठुलो खिचडी पाक्दैछ। केपी शर्मा ओलीले आफ्ना सहयोगी शेरबहादुर देउवासँग पनि बारम्बार भेटवार्ता र फोनवार्ता गरिराखेका छन्। यता पनि केपी शर्मा ओलीको पछिल्लो आक्रामक अभिव्यक्तिले उनी पार्टीभित्र कति मजबुत छन् भन्ने मात्र होइन, उनी वास्तवमै देशकै शक्तिशाली नेता हुन् कि होइनन् भन्ने प्रश्न उठाएको छ। आक्रामक भाषणले कार्यकर्ता उत्साहित बनाएको छ, तर युवा पुस्ता र नागरिक समुदायलाई थप बेमुख बनाउने जोखिम पनि उत्तिकै बढाएको छ। जेनजी आन्दोलनपछि सत्ता गुमाएको, जनसमर्थन कमजोर भएको र मानव अधिकार उल्लङ्घनको आरोपसँगै जाँचबुझ आयोगको घेरामा रहेको अवस्थामा ओलीको शक्ति स्थायी प्रभावभन्दा बढी प्रदर्शनमुखी रहेको भन्दै आलोचना पनि सुरु भएको छ। जाडो मौसमको हल्का घाम ताप्दै भक्तपुरको सल्लाघारी स्थित नेकपा एमालेको 11 महाधिवेशन स्थलमा राजनीतिक तापक्रम भने चर्को देखिन्थ्यो। गत शनिबार भएको उद्घाटन सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओली अपेक्षाकृत संयमित देखिए। उनका अभिव्यक्तिमा कटाक्ष र उत्तेजनाभन्दा प्रतिबद्धता बढी थियो, तर महाधिवेशन समापनमा भने ओली फेरि पनि आफ्नै परिचित शैलीमा फर्किएका छन्। आक्रमण, चेतावनीपूर्ण र टकरावमुखी समापन सत्रमा ओलीले देश ठप्प पार्ने भन्दै पार्न तयार रहनुहोस् भन्दै चेतावनी समेत दिन थालेका छन्। कार्यकर्ताको तालीको गटगटाहटले उनको आक्रामक भाषालाई थप उज्यालो। राजनीतिक विश्लेषकहरूका अनुसार यो अभिव्यक्तिले केवल भिड उक्साउने नारा मात्रै होइन, ओलीको सक्रिय राजनीतिक पुनरागमनको संकेत पनि हो। 2071 असारमा भएको 9औं महाधिवेशनबाट अध्यक्ष बनेका ओली 11औं महाधिवेशनबाट लगातार तेस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। नेकपा एमालेको इतिहासमा लगातार तेस्रो कार्यकाल पार्टी प्रमुख बन्ने उनी दोस्रो नेता हुन्। यसअघि माधव कुमार नेपाल 15 वर्षसम्म महासचिव भएका थिए। ओलीको नेतृत्व यात्रामा 9औं महाधिवेशनमा माधव कुमार नेपाल, 10औंमा भीम रावल र 11औंमा ईश्वर पोखरेल प्रतिस्पर्धाका रूपमा पराजित भएका छन्। नेतृत्व दोहोरिनुपर्छ भन्ने बहुमत प्रतिनिधिको मनोविज्ञानले ओलीलाई पुनः शीर्षमा पुर्याइदिएको छ। उसो त ओलीले जेनजी आन्दोलनका कारण सत्ताच्युत हुनुपर्दाको पीडा र आक्रोश निकै रूपमा पोखिरहेका छन्, जसले गर्दा पनि ओलीको बहिर्गमन जरुरी रहेको भन्दै यतिखेर समाजबाट पनि यो कुराहरू उठ्न थालिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरेका छन्। चितवनको 24 कोटमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले यस्तो टिप्पणी गरेका हुन्। हिजो मात्रै भैरवा कारागारबाट रिहा भएका लामिछाने लगत्तै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूमाथि अन्याय भएको दोहोऱ्याएका छन्। आज प्रयत्न अन्यायका विरुद्ध चितवनवासीले अझै पनि अन्यायका विरुद्ध त्यहीबाट उठ्न यो गुण तपाईहरूले मलाई मात्रै होइन देशका लागि लगाउनु भएको छ। देशलाई तिर्ने तपाईहरूको गुण संवाहक बनेर देशलाई तिर्नेछु। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ। म यो विष लिएर लडिरहेको छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिन्न। यो क्रममा उनले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित गर्दै उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही पनि नभएको टिप्पणी समेत गर्न भ्याएका छन्। यिनले मलाई अन्याय गरे, मलाई थुने, दुःख दिए भनेर के चित्त दुखाउनु? सिङ्गो देशलाई दुःख दिएका छन्। सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही पनि होइन। सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब मिलाउनु छ। यिनीहरूसँग लड्नु र बदला लिन कुनै पनि जरुरी छैन, लामिछानेले भनेका छन्। उनले थप भनेका छन्, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे यिनीहरूको अगाडि के लड्नु? हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाएको भोग शोक जमिन अशिक्षा बेरोजगारी विरुद्ध नै हो। उनले जेनजीहरूले गरेको आन्दोलनको प्रशंसा समेत गरेका छन्। म जेनजी पुस्ताका दाजुभाइ दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनावको कुरा कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु भयो, लामिछानेले भनेका छन्। पछिल्लो समयमा रवि लामिछाने निकै आक्रामक रूपमा अब प्रस्तुत भए। ठुला दलहरूको हरिबुझोक हुने पक्का पक्की देखिएको छ, किनकि उनी यतिखेर निरन्तर रूपमा आफ्ना अभिव्यक्तिहरू दिँदै जानेछन् र पछिल्लो समयमा उनी माथि साधिएको प्रतिशोधको बदला लिने गरी उनी बाहिर निस्केका छन्, जसले गर्दा पनि नेताहरूको मुटुमा ढ्याङ्ग्रो बज्ने पक्का नै छ। किनकि अब उनी फागुन 21 को निर्वाचनलाई तम्तयार छन्, निर्वाचन लड्ने गरी उनी बाहिर निस्केका छन्, निर्वाचन लड्न पनि पाउने भएका छन्। त्यसकारणले पनि अब रवि लामिछाने बिनाको देश अब रहँदैन भन्ने जनताले पनि बुझ्न आवश्यक छ, बुझिसकेका छन्। यो कुरा पनि हेक्का राखे हुन्छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले। उनलाई देश विदेशबाट ठूलो सहयोग छ।